पहिलो नेपाल आइडल Buddha Lama, first runner up Nishan Bhattarai, second runner up Pratap दाससँगै प्रमिला राईले बेलायतमा प्रस्तुति दिने भएका छन्। मनोकामना मनी ट्रान्सफर युके, पोखरा ट्राभल्स र मोन्टाज इन्टरनेसनलको आयोजनामा नेपाल आइडलको प्रस्तुति बेलायतमा हुन लागेको हो।
बेलायतमा रहनुहुने सम्पूर्ण सङ्घ संस्थाहरू, व्यावसायिक क्षेत्रमा लाग्नुभएका मेरा साथीहरू, मित्रहरू र मुख्य गरेर त्यहाँ रहनुभएका सबैसँग हातेमालो गरेर, सहकार्य गरेर हामीले यो कार्यक्रमलाई अगाडि बढाउने चेष्टा गरेका छौँ।
बेलायतमा नेपाल आइडलको पहिलो प्रस्तुति नोभेम्बर 3 तारिखमा एल्डरसट सहरको एम्पायर हलमा हुने भएको छ, जहाँ सबैभन्दा धेरै सङ्ख्यामा ब्रिटिस गोर्खाहरूको बसोबास रहेको मानिन्छ। त्यस्तै दोस्रो प्रस्तुति नोभेम्बर 4 तारिखमा फल्कस्टोन सहरको हकिङ कम्युनिटी सेन्टरमा आयोजना हुने भएको छ। तेस्रो प्रस्तुति लन्डनको ह्यारो लेजर सेन्टरमा नोभेम्बर 5 तारिखमा हुने भएको छ भने चौथो प्रस्तुति नोभेम्बर 12 तारिखमा लन्डनकै एसियन कम्युनिटी सेन्टरमा आयोजना हुने भएको छ।
र यो नेपाल आइडल भनेको एउटा बहुचर्चित एउटा इन्टरनेसनल भेन्चर, जसमा तपाईँको चाहिँ अमेरिकादेखि लिएर बेलायत सम्पूर्ण राष्ट्रलाई 129 राष्ट्रमा यो कार्यक्रम भइसकेको छ। यसरी विश्वलाई जोडेर ल्याएको कार्यक्रम र नेपाललाई पनि यसमा समावेश हुन पाउँदाखेरि हामीलाई एउटा गर्वको कुरा पनि हाम्रो लागि हो।
एपी वान टेलिभिजनले नेपाल आइडल मार्फत प्रदान गरेको अवसर अत्यन्त लाभदायी भएको आइडल विजेताको भनाइ छ।
यत्रो ठुलो मासमा चाहिँ होइन, फर्स्ट टाइम गएको मैले पनि। अब भन्नाले हुन्छ नि, अब नयाँ हो सबै कुरा मेरो लागि पनि। अब भर्खरै भर्खरै आएको म पनि होइन। त्यसैले चाहिँ त्यत्रो मञ्चमा चाहिँ अब नेपाल आइडल भयो भन्दा चाहिँ अब मेरो त एकछिन त एउटा मेरो म चाहिँ होसमै थिइनँ।
अब खुसी पनि थियो, कहिलेकाहीँ डर थियो, कहिलेकाहीँ नर्भसनेस थियो होइन, कहिलेकाहीँ एक्साइटमेन्ट, सबै थोक हामीले अनुभव गर्न पायौँ क्या आइडलभित्र आएर।
एपी वानले चाहिँ हामीलाई यति ठुलो प्लेटफर्म दिएको छ कि होइन, अब एग्रिमेन्ट भन्दा नि हामी चाहिँ अब जीवनभर नै एपी वानसँग जोडिनेछौँ र नेपाल आइडल हामी जहाँ गए पनि नेपाल आइडल जुन छ यो चाहिँ हामीसँग नै रहनेछ।
नेपाल आइडलको प्रस्तुतिबाट सङ्कलित रकमबाट एनआरएन युकेको माध्यमबाट नेपालका बाढी पीडितलाई पनि सहयोग गर्ने आयोजकले जनाएका छन्। बेलायतमा रहेका करिब 15,000 नेपालीले नेपाल आइडलको प्रस्तुति हेर्ने लक्ष्य आयोजकको रहेको छ। क्यामेरा पर्सन राजु थापाका साथ चन्द्र पाठक, काठमाडौँ।